भौतिक विकास मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल चलाएको छ, जसमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाखसम्म जरिवाना हुने प्रावधान छ। सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन सरकारले कडा नियम ल्याउन खोजेको हो। कसुर अनुसार फरक फरक जरिवाना शुल्कको व्यवस्था पनि गरिएको छ।
सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कसुर हेरी 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कडा कानून ल्याउने तयारी गरेको छ। अब ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध ठूलो रकमको जरिवाना उसुल्ने सरकारको योजना छ। विशेष गरी तीव्र गति, सिटबेल्ट तथा हेलमेटको प्रयोग नगरेमा, जथाभावी चलाएमा, बिना लाइसेन्स चलाएमा, मापसेमा परे, सवारी चलाउँदा फोन प्रयोग गरे उच्च जरिवानाको प्रस्ताव गरिएको हो। त्यस्तै सवारी साधनबाट बाहिर फोहोर फालेमा, साधनमा अपारदर्शी सिसा राखेमा, तीव्र गतिमा वा कम गतिमा चलाएमा पनि जरिवाना लाग्नेछ। यसबाट ट्राफिक नियमको पालना हुने र दुर्घटना कम हुने विश्वास गरिएको छ। तर न्यून आय स्तर भएकाहरूमा भने आर्थिक भारको चिन्ता परेको छ।
हाम्रो देशको ड्राइभरको इन्कम कति छ त्यो मूल्याङ्कनको अनुसारमा चाहिँ फाइन लगाउ न। ट्राफिक रुललाई फलो नगर भन्न खोजे होइन मैले, ट्राफिक रुललाई फलो गर। ट्राफिक रुललाई सम्पूर्ण यात्रु चालकहरूले गर्नैपर्छ र पैदल यात्रीले नै गर्नुपर्छ। हाम्रो देशमा पैदल यात्री पनि मन लाग्दै बाटो काटिदिन्छन्। पलायन हुने हिसाबले चाहिँ चाहेर चाहिँ होइन नि त, यो त ड्राइभरले त पलायन गर्ने सिस्टम हो। यो 50,000को सिस्टम भनेको होला करोडपति कार चढ्नेले तिर्लान् 50,000, केही लाखै रुपियाँ पनि तिर्लान्। सर्वसाधारण ड्राइभरले 50,000 तिर्न सक्छ? त्यसको इन्कम कति छ?
नेपालमा हरेक वर्ष सवारी दुर्घटनामा परी धेरैले ज्यान गुमाइरहेका छन् भने सयौं घाइते भएका छन्। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्मको तथ्याङ्कले पनि यो अवधिमा 5334 सवारी दुर्घटना हुँदा 202 जनाको मृत्यु र 222 जना गम्भीर घाइते भएको देखाएको छ। त्यसैगरी 6040 जना सामान्य घाइते भएका छन् भने यसमा 53 जना पैदल यात्रु छन्। त्यस्तै 3 वर्षको तथ्याङ्क हेर्दा सवारी दुर्घटनाको संख्या घटिरहँदा मृत्युको संख्या भने बढिरहेको छ। यसरी दुर्घटना बढ्नुमा मानवीय लापरवाही नै मुख्य कारण भएको ट्राफिक प्रहरी कार्यालयको निष्कर्ष छ।
विशेष गरी अब सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 160 मा चाहिँ दण्ड तथा सजायको व्यवस्था गरिएको छ र अब त्यसमा चाहिँ अब यदि कसैले चाहिँ अब भनौँ न नम्बर प्लेटहरू भनौँ न नम्बर प्लेट बिना नम्बर प्लेटको सवारी साधन चलाएको छ या चाहिँ गलत नम्बर प्लेट राखेर सवारी साधन चलाएको छ भने पनि त्यसलाई चाहिँ एउटा कसुरमा मानेको छ भने त्यस्तै गरी अब दफा 164 मा चाहिँ अब विभिन्न किसिमका चाहिँ कसुरहरूको चाहिँ व्यवस्थापन गरेको छ। अब त्यसमा चाहिँ जस्तो अब कसुरको अवस्था अनुसार चाहिँ कारबाहीको निर्धारण गरिएको छ र विशेष गरी अब हाम्रो ट्राफिक प्रहरीले चाहिँ दफा 164 अनुसारका चाहिँ कसुरहरूमा चाहिँ कारबाही गर्छ।
पछिल्लो समय दुई पाङ्ग्रे सवारी साधनले सबैभन्दा धेरै ट्राफिकको नियम उल्लङ्घन गर्ने गरेको पाइन्छ। यात्रुहरूले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काट्ने र सवारी चालकले पनि तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटना बढेको हो।
चालक दाजुभाइहरू, दिदीबहिनीहरू जो जति पनि सवारी चालक चलाउनुहुन्छ उहाँहरूले चाहिँ नि पैदल यात्रीहरूलाई चाहिँ नि सम्बोधन गर्नु पर्यो। त्यो बाटो काट्ने ठाउँमा चाहिँ टक्क चाहिँ नि 5 हात अगाडि 5 हात पछाडि चाहिँ नि गाडी दायाँ बायाँको रोकिनु पर्यो। हामी त ल युवा छौँ, हामी त चाहिँ नि दायाँ बायाँ हेर्न सकिएला, हामीभन्दा वृद्ध बाबाआमाहरू हुन्छ, अझै वृद्धहरू हुनुहुन्छ, लौरो टेकेर हिँड्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि स्पिडमा गाडी लिइराखेको हुनुहुन्छ। यो त बाटो काट्ने बाटो हो भनेर चाहिँ नि उहाँहरू आफ्नो पाराले गइराखेको अवस्थामा आएर घ्याच्च चाहिँ नि गाडीले ठोकिदियो भने भोलि बिहान गाडी चलाउनलाई नि अब अप्ठ्यारो।
ट्राफिक नियमको पालना केवल कानुनी दायित्व मात्र नभई आफ्नो र अरूको जीवन सुरक्षासँग जोडिएको हुन्छ। पछिल्लो समय देशभर ट्राफिक नियम तथा सडक सञ्जाल पनि विस्तार हुँदै गइरहेको छ। यसले काठमाडौँ साथै व्यस्त सहरको ट्राफिकमा केही सुधार ल्याउने आशा भने गर्न सकिन्छ। तर यो नीतिले सर्वसाधारणलाई कतिको मार्क पर्छ त त्यो भने सम्बन्धित निकायले बुझ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।